म सौन्दर्य कला व्यवसाय सङ्घ कपिलवस्तुको उपाध्यक्ष। मिति 2053 साल 9 महिना 21 गते आमा गङ्गा केसी र बुवा कृष्ण केसीको कोखबाट जन्म भई कर्मघर हेटौडामा आफ्नो परिवारद्वारा विवश हत्या गरिएको सुस्मिता केसीको मृत आत्माको चिर शान्तिको कामना तथा शोक सन्तति परिवारप्रति सहानुभूति प्रकट गर्ने आज मिति 2073 साल 3 महिना 16 गतेका दिन सौन्दर्य कला व्यवसाय सङ्घ कपिलवस्तुका सम्पूर्ण साथीहरू एकताबद्ध भएर आज यस कार्यक्रमको आयोजना गरेका छौँ। कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य मृत सुस्मिताको आत्मा आमा गङ्गा केसीले आज आफ्नो आँखाको नानी मुटुको टुक्रा गुमाउँदा जुन पीडा महसुस गर्नुभएको छ त्यो पीडा उहाँलाई मात्र नभई हामी सम्पूर्ण आमाहरू तथा सौन्दर्यकर्मीहरूलाई समेत महसुस भएको छ। यस्तो पीडादायक घडीमा मृत आत्माको स्वर्गमा बास होस् र शोक सन्तप्त परिवारप्रति ईश्वरले धैर्य धारणा गर्ने क्षमता प्रदान गरून् भन्दै दीप प्रज्वलन गरिएका छौँ। अन्त्यमा यस्तो पीडादायक अवस्थामा आज उपरान्त कुनै पनि आमाले भोग्न नपरोस्, यस्तो पीडा कसैलाई पनि नदियोस् भगवान भन्दै भगवानसँग प्रार्थना गर्दै मृत छोरी सुस्मिताको वैकुण्ठमा बासको कामना तथा मृत आत्माको चिर शान्तिको कामनाको लागि सम्पूर्ण साथीहरूलाई दीप प्रज्वलन गर्ने अनुरोध गर्दछौँ। दीप प्रज्वलन हाम्रो भइसकेको छ। मृत आत्माको चिर शान्तिको लागि हामी सम्पूर्ण 1 मिनेट मौन धारणा गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, यो दीप प्रज्वलन कार्यक्रमपछि एक मिनटको मौन धारण सकिएको छ र आज 3 करोड नेपालीले सुस्मितालाई श्रद्धाञ्जली दिइरहेको घडी यो हामी महसुस गर्न सक्छौँ। दर्शकवृन्द, गङ्गा केसी सुस्मिताको मम्मी हुनुहुन्छ। आज सुस्मिताले देहत्याग गरेको 15 दिन भइसकेको छ। सुस्मितालाई विवश हत्या गर्ने हत्याराहरू सार्वजनिक भइसकेका छन्। आफ्नो छोरी गुमाउँदाखेरि त्यो पनि आफूले नै पालन पोषण गर्नुहुन्छ, छोरीको भविष्य देखेर दिएको परिवार जसले श्रीमान नभएपछि श्रीमानले सडक दुर्घटनामा बिहे गरेको 6 महिनामा छोडेर गइसकेपछि घर परिवारले विभिन्न हिंसा गरी यातना दिएर, बारम्बार यातना दिएर जसरी विवश हत्या गर्न पुग्यो, यो घटना आज देश रोइरहेको छ। यतिखेर आज गङ्गा केसी मात्र रोएको छैन, आज समग्र आमा रुनु भएको छ, समग्र दिदीबहिनी रुनु भएको छ। त्यसो भने यो भावविह्वल अवस्थामा हामीले भोलिको दिनमा अर्को सुस्मिताले यसरी नै अकालमा मृत्युवरण गर्न नपरोस्, समाजको लागि एउटा मार्गचित्र बनोस्, सुस्मिता अन्तिम बुहारी बनुन् कि जसले आफ्नै परिवारबाट मृत्युवरण गर्न पर्यो। दर्शकवृन्द, हिजो प्रहरीले भनेअनुसार यति क्रूरतापूर्वक हत्या गरिएको छ, त्यो हामी चलचित्रमा पनि त्यस्ता घटना देख्न पाउँदैनौँ। हामीले न आज नेपाली फिल्ममा त्यस्तो कुनै दृश्य देखेका छौँ, न बलिउड फिल्ममा कुनै दृश्य देखेका छौँ। त्यति प्लानिङ गरेर घटनालाई आत्महत्या बनाउन, घटना दबाउनलाई अनेक गरिएको रहेछ। तस्मिन पहिला त हेटौँडा मकवानपुरवासीलाई लाग्थ्यो सुस्मिताले आत्महत्या गरिन् भनेर, किनभने त्यहाँ देखाइएको नै त्यस्तै थियो। झ्यालबाट निस्किएर भित्र ढोकाको लगाइदिएर बुहारीले हत्या गरी भन्दै बिहान बिहानै गुहार माग्न पुग्यो। तर तिनै ससुरा प्रकाश थापा आज जेलमा छन्। तिनले जीवनभर जेलमै बस्नु परोस्, जीवनभर कारावास होस् हामी चाहन्छौँ। सँगै तिनका छोरी सीता थापा, त्यसै गरी जेठी छोरी र सासू जसले घटना भएर पनि लुकाउने प्रयास गरेको छ, उनीहरूलाई पनि कानुनले दिने कडाभन्दा कडा सजाय होस् हामी चाहन्छौँ। र यो दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। पक्कै पनि परिवारमा एउटा शोक छाएको छ। आज 15 दिन भइसक्दा पनि हामीले आमा गङ्गाको मन जलेको छ, रोएको छ। तर पनि हामीसँग कुरा गर्दा कति धेरै हौसलाको साथ बोल्नुहुन्छ, पछि रुनुहुन्छ, पीडा छ। आज जुन साथ सहयोग नेपालीहरूले जुन उदारता देखाएको छ सुस्मिताको न्यायको लागि, यो एउटा देशको लागि उदाहरणीय काम भएको छ। नेपाल प्रहरीले जुन आफ्नो कामलाई समयभन्दा अगाडि नै सकेको छ र हत्यारा सार्वजनिक गरेको छ, एउटा गौरवको घडी पनि हो। तर पनि दुःखद घडीमा हामीले यसो भनिरहँदाखेरि पक्कै पनि हामीले एउटा चेली गुमाएका छौँ र यो घटनाबाट एउटा शिक्षित परिवार, हेडमास्टर समेत हुनुहुन्थ्यो प्रकाश थापा, शिक्षित परिवारबाट यो घटना हुँदाखेरि आज समाजमा विश्वास गर्ने वातावरण छैन। दर्शकवृन्द, आफ्नै ससुरा जसले बुहारीको हत्या गरे, आफ्नै नन्द जसले भाउजूको हत्या गरे, आफ्नै सासू जसले हत्यामा सहभागी भएर हत्यारालाई बचाउने प्रयास गरे। दर्शकवृन्द, हामी श्रद्धाञ्जली कार्यक्रम दीप प्रज्वलनपछि हामी केही दिदीहरूसँग कुराकानी गर्छौँ। हुन्छ, क्यामेरा त। दर्शकवृन्द, दीप प्रज्वलन कार्यक्रम चलिरहेको छ। हामी सँगसँगै सौन्दर्य कला व्यवसायी सङ्घका कपिलवस्तुका केही पदाधिकारीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दिदीको शुभ नाम भनिदिनु।
नमस्ते, मेरो नाम बिना विष्ट, म सौन्दर्य कला व्यवसाय सङ्घ कपिलवस्तुको अध्यक्ष।
दिदी, अब जसरी हिजो मात्रै प्रहरीले 4 जना हत्यारा सार्वजनिक गरेको छ, अन्तत परिवारबाटै हत्या भएको भन्ने कुरो खुल्यो होइन। आज एउटा शिक्षित परिवार, हेडमास्टर हुनुहुन्थ्यो ससुरा 58 वर्षीय, तिनले पनि एकदम यातना दिएर जसरी हत्या गरेको छ। सुस्मिताको हत्यारा त सार्वजनिक भयो, तर परिवारले चित्त बुझाउने अझै पनि ठाउँ छैन। के भन्नुहुन्छ?
हामीले आज सौन्दर्य कला व्यवसाय सङ्घबाट 108 मोमबत्ती बालेर नानुको मन शान्तको लागि एउटा बाटो गरेका छौँ। के अरे अझै पनि हाम्रो मन त्यति सन्तुष्टि छैन। हत्यारालाई अझै पनि कडाभन्दा कडा सजाय हुनुपर्छ। अझै देखावटी रूपमा नभएर पनि हामीले वर्षौँसम्म उनीहरूले के अरे जेलमा सजेको देख्न पाउनुपर्ने हाम्रो आशा छ। हाम्रो सुस्मिता छोरी गए तापनि हाम्रो चित्त एउटा बाटोले ठिक छ, आज न्याय पायो न्याय पायो भन्दैमा भोलि बिहान त्यहाँ के अरे त्यो आँडै छुटेर जान नपाओस्, उसलाई कडाभन्दा कडा सजाय हुन एकदम जरुरी छ।
आज सुस्मिताको न्यायको लागि सारा नेपाली लागेको छ। मकवानपुरका सारा महिला दिदीबहिनीहरू, दाजुभाइहरू सडकमा उत्रिनु भएको छ। यो देख्दाखेरि के लाग्छ हजुरलाई?
यो देख्दा खुसी त धेरै लाग्छ। सुस्मिता छोरीले अलिकति भए पनि न्याय पायो भन्ने हामीलाई खुसी त छ, तर पनि के अरे त्यो अझैसम्म तिनीहरू चाँडै नछुटुन्, चारभन्दा चारजनालाई नै हुनपर्छ। सकेसम्म त हामीले पाँचजनालाई ज्वाइँ समेत लिएर पाँचजनालाई हाम्रो इच्छा छ, पाँचजनालाई नै हुनुपर्छ भन्ने छ। उनीहरूलाई कडाभन्दा कडा के अरे सजाय दिनुपर्छ, चाँडै छुट्नु हुँदैन। यही छोट्यो भने पनि हामीले त्यो उनीहरूलाई बाहिर निस्केर हामी छोड्दैनौँ, कडाभन्दा कडा उनीहरूलाई सजाय पाउनै पर्छ। अब त्यो छोरी त गयो, तर पनि अब मन शान्तको लागि भए पनि हामीले सजाय उनीहरूलाई दिनै पर्छ, पाउनुपर्छ, हामीले न्याय पाउनुपर्छ।
मैले सौन्दर्य कला व्यवसाय सङ्घको केन्द्रीय सदस्य देखिरहेको छु, दिदी हुनुहुन्छ। एकैछिन हजुरको परिचय।
नमस्ते, म शान्ता थापा, म सौन्दर्य कला व्यवसाय सङ्घको उपाध्यक्ष।
दिदी, अब यो जुन एउटा हामीले परिवारमा एउटा छोरी गुमाएका छौँ, त्यो पीडा छ, तर पनि केही हदसम्ममा न्यायको खुड्किलो हामीले देखेका छौँ कि अब दोषी पत्ता लागेको छ, सजाय हुन्छ भने, तर पनि प्रहरीले सार्वजनिक त गरेको छ, अझै पनि एउटा खुड्किलो बाँकी छ, त्यो भनेको न्यायालय हो, अदालत हो, कस्तो फैसला आउँछ भन्ने प्रतीक्षा रहेको छ।
हजुर, एकदमै।
के लाग्छ तपाईँलाई?